Welcome back to another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि म तपाईँहरूको माझमा यस्तै जापान सम्बन्धी अर्को इन्फर्मेटिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। योभन्दाको अगाडिको भिडियोहरूमा मैले तपाईँहरूलाई सिओई अपडेट सम्बन्धी भिडियोहरू अपलोड गरेको थिएँ। आज चाहिँ म तपाईँहरूलाई सिओई आइसकेपछि फर्दर प्रोसेसहरू के के छन् त, सिओई त आयो, अब चाहिँ के के गर्नुपर्छ फर्दर प्रोसेसहरू भनेर चाहिँ यो भिडियोमा भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानल र टिकटकलाई पनि फलो गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोला, किनभने आगामी दिनहरूमा मैले यस्तै भिडियोहरू अपलोड गर्ने भएकाले सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई यो भिडियो आओस् भनेर। हस् त अब भिडियोलाई चाहिँ ढिला नगरिकन सुरु गरौँ। अब चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले सिओई आयो, त्यसपछि चाहिँ के गर्नुपर्छ? फर्स्टमा चाहिँ तपाईँहरूले सिओई आइसकेपछि एनओसी बनाउनुपर्छ। एनओसी भनेको चाहिँ नो अब्जेक्सन लेटर। यो चाहिँ बनाउन के के चाहिन्छ त भन्दाखेरि तपाईँको सिओई चाहियो, त्यसपछि एडमिसन पेपर चाहियो, तपाईँको इन्भोइस चाहियो। यो चाहिँ कपी भयो नि हुन्छ। अनि यो चाहिँ दुईवटा प्रोसेसबाट हुन्छ। यो चाहिँ तपाईँ अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ, होइन तपाईँहरूले फिजिकल्ली पनि गर्न सक्नुहुन्छ। यो चाहिँ दुई प्रक्रियाबाट हुन्छ। अनि दोस्रोमा रहेको छ तपाईँहरूको ब्याङ्क एकाउन्ट बनाउनु पर्यो। यदि तपाईँहरूसँग ए ग्रेडको ब्याङ्क एकाउन्ट छैन भने चाहिँ तपाईँहरूले ब्याङ्क एकाउन्ट पनि बनाउनु पर्यो। यदि तपाईँहरू आफ्नै एकाउन्टदेखि पैसा पेमेन्ट गर्दै हुन्छ, पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एकाउन्ट बनाउनु पर्यो। होइन तपाईँहरूको प्यारेन्ट्सको एकाउन्टदेखि तपाईँहरूले पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको प्यारेन्ट्सको ए ग्रेडको ब्याङ्क छ कि छैन भनेर चाहिँ त्यो बनाउनु पर्यो। यदि छैन भने चाहिँ, छ भने चाहिँ भइहाल्यो। अनि तेस्रोमा रहेको छ तपाईँहरूको प्यान कार्ड बनाउनु पर्यो। यदि तपाईँहरूको आफ्नो एकाउन्टदेखि पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको प्यान कार्ड बनाउनु पर्यो। होइन तपाईँको प्यारेन्ट्सको एकाउन्टदेखि पठाउँदै हुनुहुन्छ भने तपाईँको प्यारेन्ट्सको प्यान कार्ड बनाउनु पर्यो। यो चाहिँ 5 लाखभन्दा माथिको ट्रान्जेक्सन गर्दा चाहिँ प्यान कार्ड बनाउनु पर्छ, त्यसैले चाहिँ प्यान कार्डको पनि आवश्यकता हुन्छ। अनि त्यसपछि तपाईँहरूले अहिलेसम्म पनि पासपोर्ट बनाउनु भएको छैन भने पनि पासपोर्ट बनाउनु पर्यो। धेरै जस्तो कलेजहरूले चाहिँ अगाडि नै पासपोर्ट मागिरहेको हुन्छन्, तर तपाईँहरूले कुनै कुनै कसैले चाहिँ नबनाएको पनि हुनसक्छ। त्यसको केसमा भन्न खोजेको, धेरैले चाहिँ बनाइसकेको हुन्छन् अलरेडी अगाडि नै। यदि विदेशको लागि गर्दै हुनुहुन्छ भने चाहिँ अफकोर्स पासपोर्ट त लगभगले बनाइसकेको हुन्छ। यदि पासपोर्ट पनि बनाएको छैन भने चाहिँ पासपोर्ट पनि बनाउनु पर्यो। त्यसपछिको तपाईँहरूले चाहिँ भिएफएस डेट लिनु पर्यो। भिएफएस डेट लिनका लागि के के छ प्रक्रिया, के के डकुमेन्टहरू चाहिन्छ त भनेर चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई बनाउने छु। अहिले चाहिँ तपाईँहरूलाई आफ्टर सिओई आएपछि चाहिँ के के प्रोसेसहरू हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको। त्यसपछि चाहिँ तपाईँहरूले एमबिसीको प्रिपेरेसन गर्नु पर्यो। एमबिसीमा यदि तपाईँहरूको इन्टरभ्यू पऱ्यो भने चाहिँ त्यो 2-3 दिन भिएफएस गरेको 2-3 दिनभित्र चाहिँ तपाईँहरूको एमबिसीमा इन्टरभ्यू पऱ्यो भने चाहिँ त्यहाँ बोलाउँछ। यदि परेन भने चाहिँ हप्ता 8-10 दिनमा चाहिँ तपाईँहरूको भिजा आउँछ। त्यसपछि चाहिँ तपाईँहरूले मजाले जापान आउन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीहरूको माझमा पनि सेयर गर्नु नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल र टिकटकलाई।